नमस्कार साथीहरू, हाम्रो ई नेपाल क्विज युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ 50वटा प्रश्न जीके सेट 15 लिएर आइसकेको छु। तपाईँहरू 1 2 3 4 5 हेर्नु भएको छैन भने 15 सम्ममा हेर्नु भएको छैन भने हेरिहाल्नु एकपटक यो भिडियो हेरेपछि। र आजकोमा 50वटा प्रश्न रहेको छ। खरिदार सुब्बा अधिकृत सम्पूर्ण लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने यो 50वटा प्रश्न तपाईँहरू एकपटक पढ्नुहोस् है। ल त्यसो भए आजको जीके क्विज सुरु गरौँ। पहिलो क्वेसन रहेको छ, गौतम बुद्धले आफ्नो उपदेश कुन भाषामा दिएको थियो? यस प्रकार क्वेसन रहेको छ। यसको सही आन्सर रहेको छ पाली भाषामा दिएको थियो। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार राखिएको छ, वैष्णव धर्मअनुसार युगलाई कुन आधारमा विभाजन गरिएको पाइन्छ? वैष्णव धर्मअनुसार युगलाई कुन आधारमा चाहिँ विभाजन गरिएको पाइन्छ? यसको सही आन्सर यस प्रकार रहेको छ, भगवान विष्णुले लिएको अवतारमा का चाहिँ आधारमा। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार राखिएको छ, हिन्दू धर्ममा मनुष्य जीवनको उद्देश्य चार पुरुषार्थ प्राप्तिलाई मानिएको छ, ती चार पुरुषार्थ के के हुन्? हिन्दू धर्ममा मनुष्य जीवहरूको उद्देश्य चार पुरुषार्थ प्राप्तिलाई मानिएको छ, ती चार पुरुषार्थ के के हुन्? यस प्रकार रहेको छ, धर्म, अर्थ, काम, मोक्ष। धर्म, अर्थ, काम, मोक्ष। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, पहिलेदेखि चलिआएको रीतिरिवाज चलन चाहिँ आदिलाई के भनिन्छ? पहिलेदेखि चलिआएको रीतिरिवाज चालचलन आदिलाई के भनिन्छ त? प्रथा भनिन्छ है। जस्तै सती प्रथा है, अझै प्रथाहरू रहेको छन्, त्यसरी नै यो पनि प्रथा हो। पुरानो बाजे पुर्खाको पालादेखि नै आइरहेको छ त्यो कुरा। नेपालको उत्तरी क्षेत्रमा बसोबास गर्ने शेर्पा, लामा, लौवा आदि जातिका मानिसले आफ्नो माइली छोरीलाई संस्करणका रूपमा बौद्ध गुम्बाहरूमा चढाउने प्रथालाई के भन्छ त? ल प्रथाको नाम आउने बित्तिकै हामीलाई एउटा प्रथा आयो, यो चाहिँ प्रथालाई चाहिँ सुमा प्रथा भनिन्छ है, मन्दिरमा चढाउने, त्यो पनि छोरी। त्यस्तै गरी कुन शताब्दीमा भगवान कृष्णको जन्म भएको थियो र? ल भन्नुहोस् त, कुन शताब्दीमा भगवान कृष्णको जन्म भएको थियो? यसको सही आन्सर रहेको छ ईसापूर्व छैठौँ शताब्दी, 6th century BC। त्यस्तै गरी वैदेशिक कालमा सबैभन्दा ठुलो मानिस को हुने गर्दथे? वैदिक कालमा चाहिँ सबैभन्दा ठुलो मानिस को हुने गर्दथे? ल छिटो छिटो भन्नु होला। वैदिक कालमा, ल छिटो भन्नु होला। यसको सही आन्सर रहेको छ पुरोहित, पुरोहित। त्यस्तै गरी आई सभ्यतालाई अर्को के नामले पनि चिनिन्छ? आई सभ्यतालाई अर्को के नामले पनि चिनिन्छ है? धेरैजनालाई थाहा छैन है। आइक्यू क्लास शुक्रबार र शनिबार हुने गर्दछन् है, शुक्रबार र शनिबार। त्यस्तै गरी यसको वैदिक सभ्यता रहेको छ। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, समुद्र मन्थन गर्दा निस्किएको विषको नाम चाहिँ के हो? समुद्र मन्थन गर्दा निस्किएको विषको नाम के हो? ल छिटो भन्नु होला। यसको सही आन्सर रहेको छ कालकुट विष, कालकुट विष। त्यस्तै गरी नेपालको सबभन्दा ठुलो स्तूप कुन हो? नेपालको सबभन्दा ठुलो स्तूप कुन हो? ल छिटो भन्नुहोस् है। यसको सही आन्सर रहेको छ बुद्धनाथ, बुद्धनाथ। त्यस्तै गरी अर्को रहेको छ, अत्रि ऋषिकी पत्नी अनसुया हुन् भने वरिष्ठ ऋषिकी पत्नी को हुन्? अत्रि ऋषिकी पत्नी अनुसुया हुन् भने वरिष्ठ ऋषिकी पत्नी चाहिँ को हुन्? ल छिटो छिटो भन्नुहोला। अरुन्धती, अरुन्धती रहेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, दानवहरूका गुरु शुक्राचार्यकी पत्नी को हुन्? दानवहरूका गुरु शुक्राचार्यकी पत्नी को हुन्? जयन्ती रहेको छ, जयन्ती। त्यस्तै गरी वेदव्यासका बाबु र आमाको नाम के हो? ल छिटो भन्नुहोला, तपाईहरुको स्क्रिनमा एन्सर रहेको छ। यसको सही आन्सर रहेको छ पराशर ऋषि र मत्स्यगन्धी गन्धा रहेको छ। त्यस्तै गरी महर्षि वेदव्यासलाई अर्को कुन नामले चिनिन्छ? द्वैपायन। त्यस्तै गरी श्रीमद्भागवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्दछ? श्रीमद्भागवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्दछ? ल छिटो भन्नुहोला है। यसको सही आन्सर यस प्रकार रहेको छ, भीष्म पर्व रहेको छ, भीष्म पर्व। त्यस्तै गरी अर्को रहेको छ, नागहरूका देवता कसलाई मानिन्छ? नागहरूका देवता कसलाई मानिन्छ? ल छिटो छिटो भन्नुहोला, नागहरूका देवता कसलाई मानिन्छ? यस प्रकार रहेको छ बासुकी नाग, बासुकी नाग। त्यस्तै गरी आषाढ शुक्ल एकादशीलाई हरिहयनी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई के भनिन्छ? ल छिटो भन्नुहोला, छिटो छिटो है। यसको सही आन्सर रहेको छ हरिबोधिनी एकादशी। मातातीर्थ औँसी आमाको मुख हेर्ने दिन कहिले पर्छ? मातातीर्थ औँसी आमाको मुख हेर्ने दिन कहिले पर्छ? यसको सही आन्सर रहेको छ भाद्र कृष्ण औँसीको दिन। त्यस्तै गरी महाभारतमा द्रौपदीको सारी खिच्ने व्यक्ति को थिए? महाभारतमा चाहिँ द्रौपदीको सारी खिच्ने व्यक्ति को थिए? यसको सही आन्सर रहेको छ दुशासन। त्यस्तै गरी अश्विनी कुमार देवताका के हुन्? ल छिटो भन्नुहोला, वैद्य रहेको छ। त्यस्तै गरी आफ्ना बाबुलाई सर्पले टोकेर मृत्यु भएपछि सम्पूर्ण जातिलाई मान्सु भनी सर्पेष्ट यज्ञ गर्ने पौराणिक राजा को हुन्? 21 नम्बर तपाईहरुको स्क्रिनमा रहेको छ। ल छिटो छिटो भन्नुहोला, तपाईसँग अझै 10 सेकेन्ड समय दिइरहेको छु। तपाईहरुको समय चाहिँ सकिएको छ र जन्मेजय रहेको छ। त्यस्तै गरी धार्मिक तथा सांस्कृतिक महत्त्वको प्रसिद्ध परम्परागत भूपात्र जात्रा कुन जिल्लामा मनाइन्छ? ल छिटो भन्नुहोला। भक्तपुर। त्यस्तै गरी पौराणिक कथाअनुसार द्रौपदी अग्निकुण्डबाट पैदा भएको मानिन्छ भने सीता कहाँबाट पैदा भएको मानिन्छ? छिटो भन्नुहोला, जमिनबाट है। भगवान विष्णुको वासस्थानलाई वैकुण्ठ भनिन्छ भने भगवान शिवको वासस्थानलाई के भनिन्छ? भगवान शिवको वासस्थानलाई के भनिन्छ? ल यसको सही आन्सर रहेको छ कैलाश। त्यस्तै गरी रामको बहिनीको नाम के हो? रामको बहिनीको नाम के हो? शान्ति रहेको छ, शान्ति। त्यस्तै गरी अन्धा धृतराष्ट्रलाई महाभारतको युद्धको वर्णन सुनाउने को थिए? ल 26 नम्बर तपाईँहरूको स्क्रिनमा आन्सर रहेको छ, छिटो छिटो भन्नुहोला। यसको सही आन्सर रहेको छ सञ्जय। त्यस्तै गरी रामायण कालमा भारत र श्रीलङ्का जोड्ने पुलको नाम के थियो? है, यसको सही आन्सर रहेको छ त्यो पुलको नाम रहेको छ आदम पुल, आदम पुल। त्यस्तै गरी भगवान विष्णुको छातीमा अङ्कित भृगु ऋषिको पैतालाको चिन्हलाई के भनिन्छ? ल 28 नम्बर भन्नु होला है। ल छिटो छिटो गरिदिनु होला सम्पूर्ण साथीहरूले। अब तपाईँहरूको श्रीवत्स रहेको छ। त्यस्तै गरी शेषनागको वासस्थानलाई के भनिन्छ? मैले फेरि क्वेसन भन्न गएँ, शेषनागको वासस्थानलाई के भनिन्छ? ल छिटो टाइम स्टार्ट भइसकेको छ। तपाईँहरूको समय चाहिँ समाप्त भएको छ। यसको सही आन्सर रहेको छ मणिमण्डल, मणिमण्डप। त्यस्तै गरी राम र सीताबीच कस्तो विवाह भएको थियो? राम र सीताबीच कस्तो विवाह भएको थियो? ल छिटो भन्नुहोला। तपाईँहरूको समय सकिएको छ। पराक्रम विवाह भएको थियो। त्यस्तै गरी गाई जात्रा कुन तिथिमा पर्दछ? गाई जात्रा कुन तिथिमा पर्दछ? ल तपाईँहरूको समय चाहिँ सकिएको छ। यसको सही आन्सर रहेको छ भाद्र कृष्ण प्रतिपदामा चाहिँ। त्यस्तै गरी गाई जात्रालाई नेपाल भाषामा के भनिन्छ? नेपाली भाषामा होला है। ल गाई जात्रालाई नेपाली भाषामा के भनिन्छ? सापारू, सापारू है। इन्द्र जात्रा कहिले मनाइन्छ? इन्द्र जात्रा कहिले मनाइन्छ? यसको सही आन्सर रहेको छ श्रावण शुक्ल चतुर्दशी। त्यस्तै गरी हास्य व्यङ्ग्य उत्सव भनेर कुन पर्वलाई चिनिन्छ? यसको सही आन्सर रहेको छ गाई जात्रा। त्यस्तै गरी इन्द्र जात्राको समयमा गरिने कुमारी जात्राको प्रचलन कुन राजाले चलाएका हुन्? तपाईहरूको समय सकिएको छ। यसको आन्सर जयप्रकाश मल्ल रहेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ 36 नम्बर, नेपालको इन्द्रायणी जात्रा कहाँ मनाइन्छ? तपाईहरूको समय नेपालको स्टार्ट भइसकेको छ। नेपालको इन्द्रायणी जात्रा कहाँ मनाइन्छ? ल यसको रहेको छ किर्तिपुर 2059 लोकसेवा आयोगमा चाहिँ यो क्वेसन सोधिएको थियो है। किर्तिपुर 2069 लोकसेवा आयोगमा चाहिँ सोधिएको थियो। त्यस्तै गरी अर्को पनि रहेको छ है, 15 बाई 15 दिनमा पुजारी परिवर्तन भइरहने नेपालको एकमात्र मन्दिर कुन हो? ल छिटो भन्नुहोला। यसको सही आन्सर यस प्रकार रहेको छ, रातो मच्छिन्द्रनाथको मन्दिरमा चाहिँ यस्तो भइरहेको छ। त्यस्तै गरी अर्को क्वेसन तपाईहरूको स्क्रिनमा रहेको छ, इन्द्र जात्राको समयमा गरिने कुमारी जात्राको प्रचलन कुन राजाले चलाएका हुन्? ल, यसको सही आन्सर रहेको छ जयप्रकाश मल्ल। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, सौनकी डोला नामक पर्व कुन समुदायका महिलाले साउनको एक महिनासम्म मनाउने पर्व हो? ल छिटो भन्नुहोला, 39 नम्बर। ल, यसको एन्सर यस प्रकार रहेको छ, राणा थारू रहेको छ। त्यस्तै गरी क्योटो प्रोटोकल कहिलेबाट संसारभर लागू भयो? क्वेसन नम्बर 40। ल छिटो भन्नुहोला। यसको एन्सर यस प्रकार राखिएको छ, सन् 2005। त्यस्तै गरी दसैँ नमनाउने डङ्गोल र महर्ज थरका नेवारहरूले विजयमा दशमी सुरु हुने चतुर्थदेखि फुलपातीसम्म ललितपुरको कुन स्थानमा सिकाली जात्रा मनाउने गर्दछन्? दसैँ नमनाउने डङ्गोल र महर्जन थरका नेवारहरूले विजया दशमी सुरु हुने चतुर्थदेखि फुलपातीसम्म ललितपुरको कुन स्थानमा चाहिँ सिकाली जात्रा मनाउने गर्दछन्? यसको सही आन्सर रहेको छ खोकना, खोकना। त्यस्तै गरी दुदु च्याङ च्याङ विजेश्वरी जात्रा नेपालको कुन धार्मिक क्षेत्रमा लाग्ने मेला हो? ल छिटो भन्नुहोला, तपाईँहरूको स्क्रिनमा क्वेसन रहेको छ र छिटोभन्दा छिटो आन्सर भन्नुहोला, थाहा रहेछ भने है, छैन भने सुन्नुहोला। पशुपति क्षेत्र। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, क्वेसन नम्बर 43 रहेको छ, रिम्पुदिनी नाच कुन जातिको प्रसिद्ध नाच हो? रिम्पुदिनी नाच कुन जातिको प्रसिद्ध नाच हो? शेर्पा। त्यस्तै गरी अर्को रहेको छ लाखे नाच है, लाखे नाच मूलत कसले नाच्ने गर्दछ? ल 44 नम्बर तपाईँहरूको स्क्रिनमा रहेको छ र सक्दोसम्म चाँडो आन्सर दिने प्रयास गरिदिनु होला। त्यस्तै गरी यसको सही आन्सर रहेको छ नेवार। त्यस्तै गरी अर्को क्वेसनतर्फ पुगिहालौँ। हातमा थाल र थालमा चामल समेत राखेर मगर र छन्त्याल जातिले नाच्ने गरेको थाली नाच मूलत कुन जिल्लाबाट चाहिँ सुरु भएको पाइन्छ अथवा मनाइन्छ? हातमा थाल, थालमा चामल समेत राखेर मगर र छन्त्याल जातिले नाच्ने गरेको थाली नाच मूलत कुन जिल्लाबाट सुरु भएको मानिन्छ? यसको सही आन्सर रहेको छ म्याग्दी, म्याग्दी। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, छोक्रा नाच कुन समुदायको नाच हो? छोक्रा नाच कुन समुदायको नाच हो? यसको सही आन्सर यस प्रकार रहेको छ थारू, थारू है, थारू। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, नेपालको पूर्वी क्षेत्रमा प्रचलित हुर्रा नाच कुन समुदायले नाच्ने गर्दछन्? क्वेसन एकपटक फेरि सुन्नुहोला, नेपालको पूर्वी क्षेत्रमा प्रचलित हुर्रा नाच कुन समुदायले नाच्ने गर्दछन्? ल छिटो भन्नुहोला, तपाईँहरूको समय सुरु भइसकेको छ, 10 सेकेन्ड मात्र दिनेछ है। दुईचोटि क्वेसन पढेपछि 10 सेकेन्ड मात्र दिनेछ। तपाईँहरूको समय चाहिँ अब अन्तिम अन्तिम चरणमा पुगी पनि सकेको छ। लिम्बू रहेको छ यसको सही आन्सर। त्यस्तै गरी अर्को क्वेसनतर्फ पुगिहालौँ। बडा दसौँ आसपास साखिया नाच कसले नाच्ने गर्दछन्? बडा दसैँ आसपास साखिया नाच कसले नाच्ने गर्दछन्? ल छिटो छिटो भन्नुहोला र भिडियोलाई लाइक गर्नुभएको छैन लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सम्पूर्ण कुरा गरिदिनु होला। भिडियोमा नयाँ हुनुहुन्छ साथीहरू सेयर गर्नुहोला। कम्तीमा एक दुईजना साथीहरू तपाईँले एकजनाले गरिदिनु भयो भने मलाई धेरै खुसी लाग्छ। कम्तीमा एकजना दुईजना साथीहरूलाई एड गर्नुहोस्, ग्रुपहरूमा सेयर गरेर भनिदिनु होला। लाइभ क्विज 8 बजे दिइरहेको छ, यसरी त साथीहरूलाई म्यासेज गर्नुहोला लोकसेवा तयारी गर्दै बस्नुभएको साथीलाई है।
यसको सही आन्सर रहेको छ पश्चिम तराईका थारूहरू रहेको छ, पश्चिम तराईका थारूहरू। त्यस्तै गरी सेकेन्ड लास्ट क्वेसन रहेको छ, सिली कुन नाच नाच्ने कलासँग सम्बन्धित छ? सिली कुन नाच नाच्ने कलासँग सम्बन्धित छ? यसको सही आन्सर यस प्रकार रहेको छ चण्डी नाच। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, महिला हिंसासँग सम्बन्धित कमलरी प्रथा कुन जातिमा प्रचलित कुप्रथा हो? महिला हिंसासँग सम्बन्धित कमलरी प्रथा कुन जातिमा प्रचलित कुप्रथा हो? यसको सही आन्सर रहेको छ थारू जाति। 2068 लोकसेवा आयोगमा सोधिएको क्वेसन हो। यस्तै लोकसेवामा सोधिने प्रश्नहरू हामी अपलोड गरिरहेको छौँ, जीके सेट अनुसार अपलोड गरिरहेको छौँ। तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब, कमेन्ट सबै कुरा गरिदिनु होला र साथीहरूलाई पनि जोइन गराउनु होला। बेलुका 8 बजे सधैँ हुने गर्दछन्, सधैँ भनिदिइरहेको छु है। अनि तपाईँहरू यस्तै लोकसेवामा महत्त्वपूर्ण क्वेसनहरू अझै गर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको लागि बिदा लिन चाहन्छौँ। योभन्दा अगाडिको भिडियोमा सेट 16 हामी पढ्नेछौँ ई नेपाल क्विज युट्युब च्यानलबाट नै। आजको लागि बिदा लिन चाहन्छौँ। जय नेपाल।